नेपाली म नेपाली, म नेपाली, मनको आवाज। बहुभाषा बहुजातिको, बहुभाषा बहुजातिको समावेशी यो आवाज। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो प्रकृति।
अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्ते नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा। प्रविधिबाट साथ यति बेला मनु डिसी हुनुहुन्छ, आवाजमा म छु विस्मात केसी। एक साताको बिछोडपछि आज फेरि हामी तपाईँको सामु उपस्थित भइसकेका छौँ। 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कमबाट विश्वभर एकैसाथ आएका छौँ। त्यसै गरी तपाईँले हामीलाई हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुनेछ। सँगसँगै रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा हामी लाइभ जोडिएका छौँ। हामीलाई लाइभ सुन्दै हुनुहुन्छ र हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला, केही साथीहरूको नाम लेख्नुहोला, आफ्नो ठाउँको नाम लेख्नुहोला र तपाईँलाई मुक्तक र भावना लेख्न आउँछ भने पनि कमेन्ट गर्नुहोला है त। लोकपारकी श्रोता साथीहरूको लागि कार्यक्रम लोकमाला लिएर आइसकेका छौँ। तपाईँलाई लोकगीत मन पर्छ भने कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। त्यसै गरी तपाईँलाई लोकगीत गाउन आउँछ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082 521 847, सँगसँगै 97 618 52 564 नम्बर पनि तपाईँको लागि खुला गरेका छौँ। जसलाई लोकगीत गाउन आउँछ उहाँ चाहिँ यही नम्बरबाट हामीसँग जोडिनुहोला भन्दै कार्यक्रमको सुरुवातमा एउटा मिठो भाका तपाईँको लागि राख्छौँ। त्यसपछि हामी रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएका कमेन्ट र टेलिफोन लिएर आउने नै छौँ है त।
आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने। हो आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने। झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइन् मगर्नी लर्फोडेर, हिले खबर भनिहालिने मुखै फोरेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर, ए मुनिस दाजै भन्न थालिने हातै जोडेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर।
बाहुनको जुङ्गा छातीका रौँ राम्रो, अन्त मन जान्न तिमी नै छौ राम्रो। हो बाहुनको जुङ्गा छातीका रौँ
छु म, यो जुनी भरि तिम्रो नै बन्छु म। हो जनैको कसम खाएर भन्छु म, यो जुनी भरि तिम्रो नै बन्छु म। झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइने मगर्नी लर फुडेर, हिले खबर भनिहालिने मुखै फोरेर, बसुम बसुम लाग्यो मलाई दिलै जोडेर, बसुम बसुम लाग्यो मलाई दिलै जोडेर, ए बसुम बसुम लाग्यो मलाई दिलै जोडेर, बसुम बसुम लाग्यो मलाई दिलै जोडेर।
हेर्दा नि ऐना देखिन्छ शिर खाली, मलाई त सधैँ हजुरकै पिर खाली। हो हेर्दा नि ऐना देखिन्छ शिर खाली, मलाई त सधैँ हजुरकै पिर खाली। झ्याप्पै झ्याप्पै हे झ्याप्पै हे झ्याप्पै हे झ्याप्पै आए बाहुन दाइ झनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै भुवनको माया झनै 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 लाएर। मन साह्रै सफाई खालु छैन म, बाहुन झैँ बोल्न सिपालु छैन म। ओहो मन साह्रै सफाई खालु छैन म, बाहुन झैँ बोल्न सिपालु छैन म। झ्याप्पै झ्याप्पै हे झ्याप्पै हे झ्याप्पै हे झ्याप्पै आए बाहुन दाइ झनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै भुवनको माया झनै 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 लाएर।
मलाई त आफ्नो लाग्दैन केही राम्रो, यी मगर्नीको जे हेर्यो त्यही राम्रो। हो मलाई त आफ्नो लाग्दैन केही राम्रो, यी मगर्नीको जे हेर्यो त्यही राम्रो। झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइन् मगर्नी लर फुडेर, हिले खबर भनिहालिने मुखै फोरेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर, ए मुनिस दाजै भन्न थालिने हातै जोडेर, मुनिस दाजै भन्न थालिने हातै जोडेर।
कार्यक्रमको सुरुवातमा तपाईँको माझमा मिठो लोक भाका राखेका थियौँ। अहिले निकै चर्चामा छ यो भाका, तपाईँको लागि हामी राख्यौँ। कार्यक्रम अन्त्यसम्म सुन्दै गर्नुहोला। मिठा मिठा यस्तै लोक भाकाहरू हामीसँग अझै पनि रहनेछन् र तपाईँका कमेन्टहरू पनि कार्यक्रममा हामीले वाचन गर्नेछौँ। धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएर सम्पूर्ण साथीलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छु र कमेन्ट गर्नुभएको साथीहरूको कमेन्टतर्फ लाग्छु म। यति बेला कार्यक्रममा पहिलो कमेन्ट गर्नुभएको छ टोक्सिक जी हुनुहुन्छ। नमस्कार, नमस्ते नमस्कार लेख्नुभएको छ। हाम्रो तर्फबाट नमस्कार। कार्यक्रम सुन्दैछु है तुलसीपुर 10 कुलौरीबाट। कार्यक्रम मार्फत सम्झिनु पर्दा सर्वप्रथम झोजु चौधरी, पेमल चौधरी, बाडो चौधरी, आदरणीय सर निमकुमार चौधरी, मामा पूर्णबहादुर चौधरी, प्यारो साथी दिलीप चौधरी, प्यारो सर प्रेम चौधरीलाई सम्झना छ भनेर लेख्नुभएको छ। टोक्सिक जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कमेन्टको लागि र कार्यक्रमको सुरुवातमै कमेन्ट गरिदिनु भएको छ आज, त्यसको लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यति बेला अर्को कमेन्ट हामीलाई सम्झिनु भएको छ, अर्जुन एक्खाले सम्झिनु भएको छ। दर्शन सेवारो हजुर, म यता सङ्खुवा सभाबाट भनेर लेख्नु भएको छ। धर्मादेवी 2 तामफोकबाट भनेर लेख्नु भएको छ अर्जुन एक्का। सम्झना छ साथीहरू भनेर लेख्नुहुन्छ। मिडिया प्रेमी राई, अनिसा रोज छेत्री, फुच्ची प्रतीक्षा लगायत धेरैलाई सम्झिन चाहनुभएको छ। अर्जुन एक्काजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि र आगामी समय सम्झिनु होला। त्यसै गरी यति बेला अर्को कमेन्ट हामीसँग छ, कमल श्रेष्ठ सम्झिनुहुन्छ। हेलो हजुर नमस्कार लेख्नुभएको छ। हाम्रो तर्फबाट नमस्कार हजुरलाई। म तिन्जुरे मिडिया ग्रुपको सदस्य तेह्रथुमको फेदामबाट कमल श्रेष्ठ भनेर लेख्नुहुन्छ। अपकमिङ सङ डेलिकेट 2 भनेर लेख्नुभएको छ। लोकेन थोक्लेन लिम्बू, देव बास्कोटा, मनोज भुजेल, छुच्ची आरती लिम्बू, राजन खतिवडा लगायत धेरैलाई चाहिँ उहाँले सम्झिन चाहनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कमल श्रेष्ठजीलाई र आगामी बसाइमा पनि तपाईँको कमेन्ट हामीले पढ्न पाउनेछौँ यो आशा लिएका छौँ। त्यसै गरी यति बेला अर्को कमेन्ट प्रकाश केसीले सम्झिनुहुन्छ। नमस्ते सन्चै हुनुहुन्छ भनेर लेख्नुभएको छ। एकदम ठिक छौँ हामीले पनि खाजा पनि खाइसकेका छौँ। हजुरको के कस्तो छ सुनाउनु होला। कति बेला कार्यक्रम आउँछ भनेर म रुममा बसेर सुनिरहेको छु भनेर लेख्नुभएको छ। एकदम खुसी लाग्यो। र त्यसै गरी उहाँले एउटा गीत रोज्नु भएको छ, ऋषि खड्का र देवी घरती मगरको नयाँ गीत बिदै दिन्छु भन्ने गीत उहाँले रोज्नु भएको छ। हामी तपाईँको गीत बजाउने प्रयास गर्नेछौँ प्रकाशजी, कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। त्यसै गरी कार्यक्रम आइरहेको छ, एकदम खुसी लागेको छ भनेर लेख्नु भएको छ। धन्यवाद दिन चाहन्छु प्रकाशलाई, आगामी बसाइमा सम्झिनु होला। त्यसै गरी कार्यक्रम सेयर गर्ने साथीलाई रु 50को व्यवस्था पनि गर्छु भनेर लेख्नु भएको छ। त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रकाशजी। त्यसै गरी यति बेला अर्को कमेन्ट लिन्छौँ र एउटा मिठो भाका तपाईँमा राख्नेछौँ। यति बेला हामीलाई सम्झिनुहुन्छ मेनु लम्थरी मगरले सम्झिनु भएको छ र उहाँको कमेन्ट्स रहेको छ, सन्ध्याकालीन लोक साङ्गीतिक अभिवादन नमस्कार भनेर लेख्नु भएको छ। हाम्रो तर्फबाट हजुरलाई नमस्कार, कार्यक्रम हेर्दै र सुन्दैछु। पाल्पा पालुङ घर भई हाल भने साउदी अरेबियाबाट सम्झना सबैमा भनेर लेख्नु भएको छ। मिनु लम्तरी मगरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि र आगामी बसाइमा पनि हामीलाई सम्झिनु होला है त। थुप्रै साथीहरूको कमेन्ट हाम्रो माझमा आइरहेको छ, अझै पनि तपाईँ कमेन्ट गरिरहनु होला, समय हामीसँग प्रशस्तै छ भनौँ। यति बेला कार्यक्रमको दोस्रो लहरमा दोस्रो गीत तपाईँको लागि हामी राख्छौँ, स्वीकार है त।
जान्छ क्या हो परदेशमै मुठी सास हो, उता साउले लगाउँदा उठे बास बिदाई देऊ हाँसेर, छुट्ने बेला अङ्गालो मारिदेऊ छातीमा टाँसेर। जान्छ क्या हो परदेशमै मुठी सास हो, उता साउले लगाउँदा उठे बास बिदाई देऊ हाँसेर, छुट्ने बेला अङ्गालो मारिदेऊ छातीमा टाँसेर, छुट्ने बेला अङ्गालो मारिदेऊ छातीमा टाँसेर।
बिदाई देऊ हाँसेर, छुट्ने बेला अङ्गालो मारिदेऊ छातीमा टाँसेर। सबै खुसी संसारमा हुन्छ हो, जाने बेला रोएर हुन्छ र बिदाई देऊ हाँसेर, छुट्ने बेला अङ्गालो मारिदेऊ छातीमा टाँसेर, छुट्ने बेला अङ्गालो मारिदेऊ छातीमा टाँसेर।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। यति बेला तपाईँ कार्यक्रम लोकमालामा हुनुहुन्छ 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.com। त्यसै गरी रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा आइरहेका छौँ। धेरै साथीहरूले हामीलाई यो रेडियो प्रकृति एफएमको फेसबुक पेजमा सुन्दै हुनुहुन्छ र धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। तपाईँको कमेन्टलाई हामी कार्यक्रममा पालै पालो स्थान दिइरहेका छौँ। यति बेला फेरि पनि म केही कमेन्टहरू तपाईँको माझमा वाचन गर्छु। कर्णप्रिय केसी सङ्गीतले हामीलाई सम्झिनु भएको छ। यति बेला लेख्नुहुन्छ, मिठो सम्झना हजुर लगायत सम्पूर्णमा म चाहिँ कर्णप्रिय केसी सङ्गीत भारतबाट भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कर्णप्रिय केसी सङ्गीतजीलाई कमेन्टको लागि र आगामी बसाइमा हामीलाई सम्झिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ कर्णजी। त्यसै गरी यति बेला अर्को कमेन्ट प्रकाश पुनले हामीलाई सम्झिनु भएको छ। हेलो हजुर नमस्ते, म पनि हेर्दैछु भनेर लेख्नुहुन्छ। साउदीदेखि नेपाल घर दङ्गी शरण एक गोल टाकुरी मिल्छ भने लोकगीत खरेको भेल भन्ने उहाँले रोज्नु भएको रहेछ। हामी प्रयास गर्नेछौँ प्रकाशजी, कार्यक्रममा गीत रोज्नु भएको छ। तपाईँलाई पनि कुनै गीत एकदमै मनपर्छ भन्ने कार्यक्रममा तपाईँ रोज्न सक्नुहुनेछ। पालै पालो कार्यक्रममा हामीले स्थान दिनेछौँ। तपाईँले रोजेका गीतहरू प्रतीक्षा गरौँला भन्न चाहन्छौँ र आगामी बसाइमा सम्झिनु होला। त्यसै गरी यति बेला अर्को कमेन्ट रहेको छ, रेशम घरतीले हामीलाई सम्झिनु भएको छ। लेख्नुहुन्छ, नमस्कार सर, सन्चै हुनुहुन्छ भनेर लेख्नुभएको छ। एकदम ठिक छौँ, हामीलाई ठिक छ, हजुरलाई के कस्तो छ? म रेशम घरती सुन्दैछु शान्तिनगरबाट, सबैमा मिठो सम्झना भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ रेशम घरतीजीलाई कमेन्टको लागि र आगामी बसाइमा पनि हामीलाई सम्झिनु होला रेशमजी, यति भन्न चाह्यो हजुरलाई। त्यसै गरी यति बेला अर्को कमेन्ट हामीसँग आइसकेको छ। हामीलाई शान्ति विशीले हामीलाई कमेन्ट गर्नुभएको छ, सम्झिनु भएको छ। यसको लागि धन्यवाद दिन चाहन्छौँ शान्तिजीलाई र लेख्नुहुन्छ, हेलो दादा नमस्ते, म पनि सुन्दैछु रोल्पाबाट, शान्ति विशी मिस you all भनेर लेख्नुभएको छ। रोल्पादेखि सुन्दै हुनुहुँदो रहेछ शान्तिजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कमेन्टको लागि र आगामी बसाइमा पनि तपाईँको कमेन्टमा आवाज दिन पाउनेछौँ भन्ने आशा र विश्वास लिएका छौँ। त्यसै गरी यति बेला अर्को कमेन्ट पनि तपाईँको माझमा हामी राखिहाल्छौँ। रामप्रसाद सुनारजीले हामीलाई सम्झिनु भएको छ। हेलो दादा दर्शन नमस्कार, सन्चै हुनुहुन्छ भनेर लेख्नुहुन्छ। एकदम ठिक छौँ हामी। Let's me सरुमा रानी गाउँपालिका 2 दरभन प्युठानबाट भनेर लेख्नुभएको छ, सुन्दैछु। नाइस प्रोग्राम एन्ड भोइस हजुर भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ रामप्रसाद सुनारजीलाई यो कमेन्टको लागि र आगामी बस्दा पनि हामीलाई सम्झिनु होला भन्न चाहन्छौँ। त्यसै गरी यति बेला अर्को कमेन्ट, एउटा कमेन्ट तपाईँको माझमा म पढिहाल्छु। धनेश्वर डाँगीले हामीलाई सम्झिनु भएको छ। नमस्कार है सर, म पनि सुन्दैछु दाङ बङ्गलाचुलीको मान्छे, हाल नवलपरासी पूर्वबाट भनेर लेख्नुभएको छ। सबैलाई मिठो सम्झनासँगै सम्झेको छु ल भनेर लेख्नुभएको छ। धनेश्वर डाँगीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दूरीको हिसाबले टाढा हुनुहुन्छ, तैपनि बारम्बार हामीलाई कमेन्ट मार्फत सम्झिरहनु भएको हुन्छ। यो माया निरन्तर रहिरहोस् धनेश्वरजी, यही भन्न चाहन्छु र आगामी बसाइमा पनि तपाईँको कमेन्टको अपेक्षा गर्छौँ। र यति बेला तपाईँको माझमा फेरि पनि एउटा मिठो भाका राख्ने बेला भएको छ, स्वीकार्नुहोस् है त।
गयौ तिमी छोडेर
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। यति बेला हामी कार्यक्रम लोकमालामा छौँ। यति बेला कोही साथी हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, कोही साथी हुनुहुन्थ्यो हामीसँग टेलिफोन सम्पर्क उहाँसँग टुटिसकेको छ। तपाईँ पनि हामीसँग जोडिन सक्नुहुनेछ। यति बेला कोही साथी फेरि पनि आउनुभएको छ, उहाँलाई स्वागत गर्छ। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
हजुर इन्डियादेखि सुनिता मगर।
सुनिताजी, के छ तपाईँको हालखबर?
हजुर ठिक छ, अनि हजुर के छ सुनाउनु?
ठिकै छ हाम्रो पनि। सन्चै हुनुहुन्छ?
हजुर।
कार्यक्रममा जोडिनु भएको छ सुनिताजी, तपाईँको लोकभाका सुनौ है।
हजुर हुन्छ। ज्यान हजुरले बाहिर नजर लाउनु भएन, ओइ लाउनु भएन, हाम्रो बिचमा तेस्रो व्यक्ति आउनु भएन, ओइ जुनी जुनीलाई, चोखो मनको मिठो माया मेरो उनीलाई, ओइ मेरो उनीलाई, चोखो मनको मिठो माया मेरो उनीलाई, हो मेरो उनीलाई। यति नै।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सुनिताजी, मिठो भाका सुनाउनु भएको छ। हामी छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर सर्वप्रथम हजुरलाई, टेक्निसियन मित्रलाई अनि यति बेला कार्यक्रम लोकमाला सुनेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई अनि बङ्गलाचुली 8मा बस्नुहुने मेरो मम्मी बुवा अनि मेरो प्यारो भाइलाई अनि छोरो सचिन मगरलाई पनि धेरै माया मिठो सम्झना भन्दै बिदा हुन्छु।
सुनिता मगरले हामीलाई सम्झिनु भएको थियो, मिठो भाका सुनाएर गइसक्नु भएको छ। अब भने तपाईँसँग हामी सम्भवतः टेलिफोनमा जोडिन सक्ने छैनौँ, समय धेरै अभाव छ हामीसँग। धेरै साथीहरूको कमेन्ट यति बेला पढ्न बाँकी नै छ, म कमेन्टतर्फ लाग्छु यति बेला तपाईँहरूको। यति बेला हामीलाई सम्झिनु भएको छ तारा रोका मगरले सम्झिनु भएको छ र लेख्नुहुन्छ, हेलो दाई, दर्शन मनी प्रोग्राम सुन्दैछु रोल्पाबाट, तारा मगर मिस you अललाई भनेर लेख्नुभएको छ। तारा रोका मगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। आगामी वर्षमा सम्झिनु होला ताराजी है। त्यसै गरी यति बेला सोना कन्दङवाले हामीलाई सम्झिनु भएको छ, सेवा र नमस्कार हजुर, कार्यक्रम सुन्दैछु म सोना कन्दङवा तेह्रथुमबाट, सम्झना छ प्यारीहरू भनेर सम्झिनु भएको छ। बिना कन्दङवा, अप्सरा खड्का, सृजना, अन्जिता, सम्झना, कल्पना, सृजना, अनिता लगायत धेरैलाई सम्झिन चाहनुभएको छ। सोनाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि र आगामी वर्षमा हामीलाई सम्झिनु होला भन्न चाहन्छु। त्यसै गरी यति बेला वीरेन्द्र बहादुरजीले पनि हामीलाई सम्झिनुहुन्छ, नमस्ते नमस्कार सर, साउदीबाट सुन्दैछु, घर दाङ देउखुरी कटनिया हो। सर आज मलाई लोकभाका गीत रेलको ढोका भन्ने गीत उहाँले रोज्नु भएको छ, सम्भवतः हामीले बजाइसकेका छौँ जस्तो लाग्यो मलाई। यही गीत मार्फत उहाँले सम्झिन चाहनुभएको छ। देउखुरी कटनिया गाउँमा बस्ने प्यारी श्रीमती बुद्धि, छोरी विमला, छोरा विशाल, विपना वर्षा, त्यसै गरी भारतमा बस्ने साथी उर्मिला बाठा, दाङ बनकटामा बस्ने मेरा मामा माइजूलाई पनि सम्झिन चाहन्छु भनेर लेख्नुभएको छ। वीरेन्द्र बहादुरजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। त्यसै गरी यति बेला हामीलाई सम्झिनु भएको छ रामलाल सुमन हुनुहुन्छ, दर्शन नमस्ते हजुर, सम्पूर्ण श्रोता साथीहरूमा रेडियो दिवसको हार्दिक मङ्गलमय शुभकामना, म रामलाल सुमन फ्रम पर्सा जिल्लाबाट भनेर लेख्नुभएको छ। हाल चाहिँ उहाँले मलेसियाको पेनाङबाट हामीलाई सम्झिनु भएको छ। यसै कार्यक्रम मार्फत सम्झिनु पर्दा अप्सरा भट्टराई, जमिन पवित्रा राई, जमिनदार बाबुको इमान्दार छोरो कविता घतानी लगायत धेरैलाई सम्झिन चाहनुभएको छ। रामलाल सुमनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। यति बेला एउटा टेलिफोन तपाईँको माझमा हामी लिन्छौँ, साथीले हामीलाई सम्झिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, कोही साथी हामीसँग जोडिनु भएको छ तर उहाँको टेलिफोन हामीसँग आइरहेको छैन उहाँको आज। हेलो, कोही साथी हुनुहुन्थ्यो, उहाँको टेलिफोन हामीले बुझ्न सकिरहेका छैनौँ, फेरि पनि प्रयास गर्नुहोला भन्न चाहन्छौँ हामीले उहाँलाई। त्यसै गरी यति बेला फेरि पनि केही कमेन्टहरू म तपाईँको माझमा राख्छु, त्यसपछि एउटा मिठो भाका तपाईँलाई हामीले सुनाउने नै छौँ। मेसराज डाँगीले यति बेला सम्झिनु भएको छ हामीलाई, लेख्नुहुन्छ नमस्ते सर, म तुलसीपुरदेखि सुन्दैछु हेर्दैछु, धेरै मिठो कार्यक्रम, धन्यवाद भनेर लेख्नुभएको छ।
मेसराजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यति बेला रेशम कुमार एकल यात्रीजीले सम्झिनु भएको छ, दर्शन नमस्ते विश्वनाथ सर, म चाहिँ तुलसीपुर 3 दाङको मान्छे, हाल दुवा कतारबाट सुन्दैछु भनेर लेख्नु भएको छ। धेरै दिनपछि आज सम्झना गरेको छु, हजुर लगायत सबैमा सम्झना सँगै रेडियो दिवसको शुभकामना छ भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु रेशम कुमार एकल यात्रीजीलाई। फेरि पनि टेलिफोन आएको छ, हेरौँ अहिले हामी उहाँसँग टेलिफोनमा जोडिन सक्छौँ या सक्दैनौँ। हेलो हेलो, उहाँसँग हामी फेरि पनि जोडिन सकेनौँ। यति बेला तपाईँको माझमा हामी एउटा मिठो भाका राख्छौँ, त्यसपछि केही कमेन्टहरू लिएर आउने नै छौँ।
ए वर्षमा सुकेको फुलो झैँ तिमी तारा मै भए धुलो झैँ खरेको भेट। काँडा भो निर्माया पिरतीको खेल, सुकेको फुलो झैँ तिमी तारा मै भए धुलो झैँ खरेको भेट। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, त्यस कारणले यो गीतलाई छोटो बजायो। कार्यक्रमको अन्त्यमा एउटा मिठो भाका तपाईँकोमा राख्ने नै छौँ। धेरै साथी कमेन्ट गरिरहनु भएको छ, उहाँहरूको कमेन्टमा वाचन गर्छु। अब भने टेलिफोन र कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु म। यति बेला वामदेव सुवेदीले गजल पठाउनु भएको थियो, गजल वाचन गर्न सकेन म, सोसरी भन्न चाहन्छु वामदेवजी। अर्को हप्ता पक्कै पनि तपाईँको गजललाई कार्यक्रममा स्थान दिनेछु मैले। त्यसै गरी प्रेम विवशोले हेलो नमस्कार हजुर, आज धेरै दिनपछि सुन्दैछु भनेर लेख्नुभएको छ। प्रेमजीलाई धेरै धेरै धन्यवाद र मिठो सम्झना छ हाम्रो तर्फबाट प्रेमजी है, अब भने नियमित हामीलाई सम्झिनु होला। त्यसै गरी यति बेला वीरेन्द्र बहादुरजीको कमेन्ट आएको छ, नमस्ते सर, कार्यक्रम लोकमाला साह्रै राम्रो छ, तर कार्यक्रमको लागि छुट्याएको समय थोरै भएकोले कार्यक्रममा एउटा कमेन्ट लेख्दा लेख्दै समयले नेटो काटेको पत्तै पाइँदैन भनेर लेख्नुभएको छ। अरू आधा घन्टा बढाएर कार्यक्रम लिइदिनु होला भनेर अनुरोध गर्नुभएको छ। तपाईँको अनुरोध धेरै पटक आइरहेको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अनुरोधको लागि। त्यसै गरी मात्र तिमीले कान्छु आइडीबाट नमस्ते दादा, म पनि सुन्दैछु है इन्डियादेखि सुनिता मगर, घर बङ्गलाचुली गाउँपालिका 8 रानीबासबाट। सम्झिनु पर्दा हजुरहरूलाई अनि साथीहरूमा सन्तोष ओली, राजपुन मगर, त्यसै गरी तिलक गिरी, सम्झना डाँगीलाई पनि मिठो सम्झना छ। अनि बङ्गलाचुली गाउँपालिका 8 रानीबासमा रहनुहुने मेरो बुबा मम्मी अनि प्यारो भाइलाई पनि धेरै माया र मिठो सम्झना छ भनेर लेख्नुभएको छ। मात्र तिम्रो कान्छु आइडीबाट सुनिता मगरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रकाशजीको कमेन्ट मैले पढिसकेको छु। त्यसै गरी उहाँले सेयर गर्ने साथीहरूको नाम चाहिँ पठाउनु होला भन्नुभएको छ। पक्कै पनि हजुरलाई हामीले यो पठाउने नै छौँ। खुम निर्दोष केसीले गुड भनेर लेख्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु खुम निर्दोष केसीजीलाई। हामीलाई कहाँदेखि सुन्दै हुनुहुन्छ ठाउँको नाम पनि लेखिदिनु होला। त्यसै गरी वीरेन्द्र बहादुरज्यूले सेयर गरेको साथीको गीत अगाडि बजाउने भनेर उहाँले लेख्नुभएको छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र उहाँले रोजेको गीत बजाइदिएको प्राविधिक साथीलाई पनि धन्यवाद दिनुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई पनि हाम्रो तर्फबाट। त्यसै गरी गोपाल परियारले दादा म नमस्ते, म मुसिकोट नगरपालिका 1 कार्यदह हाल इन्डियादेखि भनेर लेख्नुभएको छ। गोपाल परियारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि। त्यसै गरी प्रकाशजीले कार्यक्रम डेली लिएर आउनु पर्यो भन्नुभएको छ। वाट्सएप नम्बर माग्नुभएको छ 9761852564, हाम्रो स्क्रिनमै छ, लाइभ स्क्रिनमा हामीले छोडेका छौँ, त्यही नम्बर नै वाट्सएप नम्बर हो। त्यसै गरी सौरभ केसीले सम्झनुभएको छ, हेलो दादा गुड आफ्टरनुन, म बागचौर गाउँपालिका 8 को मान्छे, हाल भारतको गुजरातदेखि भनेर लेख्नुभएको छ। हजुरको प्रोग्राम सुन्दै र मेरो घरमा हुने बुढी छोरालाई सम्झना चाहन्छु भनेर लेख्नुभएको छ। सौरभ केसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि, आगामी चाहिँ सम्झिनु होला। त्यसै गरी झोरले पुन मगर मनी सुन्दैछु सर, रोल्पाबाट दामी छ प्रोग्राम भनेर लेख्नुभएको छ। झोरले पुन मगरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यति बेला कमल ओलीले हामीलाई सम्झिनु भएको छ। अब भने कमेन्ट नगरिदिनु होला साथीहरू, हामीसँग समय त्यति छैन, हामीले तपाईँको कमेन्टहरूलाई वाचन गर्ने प्रयास गरिरहेका छौँ। नमस्ते, मेरो नाम कमल ओली, तुलसीपुर 4 मजुवा, हाल बिरानो मुलुकबाट सम्झिनु पर्दा मेरो जीवनसाथी छोराछोरी साथै आफन्तजन लगायत मलाई कमल भनी चिन्ने नचिन्ने सम्पूर्णलाई अब बज्ने गीत सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। त्यसै गरी नोट भनेर उहाँले लेख्नुभएको छ, नेपालमा यति बेला चुनावको माहौलको बारेमा उहाँले लेख्नुभएको रहेछ। पक्कै पनि चुनावको माहौल चलिरहेको छ कमलजी, यो कमेन्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रकाशजीले चाहिँ कतारतिर घुम्न बोलाइरहनु भएको छ, हामी समय मिलाएर आउने प्रयास गर्नेछौँ प्रकाशजी, तपाईँसँग हामी सम्पर्कमा जोडिने भन्छौँ। त्यसै गरी यति बेला हामी सम्भवतः अहिलेसम्म प्राप्त भएका कमेन्टहरू मैले वाचन गरिसकेको छु। अब भने कार्यक्रममा कमेन्टलाई स्थान दिन सक्ने छैन, टेलिफोनलाई पनि स्थान दिन सकिने छैन, समय सकिसकेको छ। सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएर सुन्नुभयो, कमेन्ट गर्नुभयो, सम्पूर्ण साथीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन, त्यसै गरी हाम्रो पात्रोबाट धेरै साथीहरूले हामीलाई अनलाइनबाट सुनिरहनु भएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। सुनिता मगरसँग आज कुराकानी गऱ्यौँ, उहाँको मिठो भाका सुनाउनु भएको थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र प्रविधिमा रहेर साथ दिने मनु डिसीलाई पनि विशेष विशेष धन्यवाद दिँदै अर्को हप्ता फेरि पनि कार्यक्रम लोकमालामा आउने बाचा गर्दै आजको कार्यक्रम लोकमाला छुट्टिन अनुमति चाहन्छु। हवस् त, नमस्ते।
हे लड्छु भन्ने थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। दिन ढलेर रात भो, याद आउँछ, छाम्छु मुटु छैन कि झै लाउँछ, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। अझै याद आउँछ, अझै याद आउँछ, छाम्छु मुटु छैन कि झै लाउँछ, लाउँथे माया गातै गात